कसैले के भन्नुभएको छ भने लिङ्गलाई लामो बनाउने जडीबुटीको बारेमा भिडियो ल्याउनु पर्यो भन्नुभएको छ। पुरुषको पेनिस लिङ्गलाई लामो बनाउने जडीबुटीको बारेमा बोल्नुहोस् भन्नुभएको छ। त्यसैले आजको भिडियो चाहिँ के पुरुषको पेनिसलाई लामो बनाउन केही जडीबुटी प्रयोग गरेर मिल्छ कि मिल्दैन भन्ने विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू मात्रै आउँछन्। राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने नहेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले यौनसँग जोडिएका कुराहरूको भिडियो ल्याउने गर्छु। राम्रो लाग्छ भने सपोर्ट गर्नुहोला। मेरो विधा नै यौन साहित्य हो। अनि थुप्रै भिडियोहरू मैले बनाएर राखेकी छु, ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती च्यानल पनि हेर्नुहोला। ममता लैलै भ्लग्स च्यानल पनि हेर्नुहोला। आफूभित्र भएका यौनका जिज्ञासाहरूलाई दबाएर चाहिँ नराख्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है। भिडियोको विषय के छ भने पुरुषको पेनिसलाई लामो बनाउन मिल्छ कि मिल्दैन जडीबुटीको प्रयोगले, यो विषयमा छ। वैज्ञानिक तथा चिकित्सक विज्ञानले चाहिँ कुनै पनि जडीबुटीको प्रयोग, तेलको प्रयोग अथवा औषधिको प्रयोग गरेर स्थायी रूपमा चाहिँ पेनिसलाई लामो बनाउन चाहिँ मिल्दैन भनेर भनिएको छ। अस्थायी रूपमा केही कुराहरू होलान्, तर स्थायी रूपमा चाहिँ जडीबुटीहरूको प्रयोग गरेर पुरुषको लिङ्गलाई लामो बनाउन मिल्छ भनेर चाहिँ कुनै पनि विज्ञानमा भनिएको छैन। अनि तपाईँहरूले जुन देख्नुहुन्छ, सामाजिक सञ्जालमा देख्नुहुन्छ, प्रचारहरू त्यो प्रसारण गरेको देख्नुहुन्छ, त्यस्तै खालका विज्ञापनहरू तपाईँहरूले सामाजिक सञ्जालमा धेरैजसो देख्नुहुन्छ। ती भनेको भ्रम मात्र हो। त्यहाँ एउटा गोली खाँदैमा पेनिसको साइज लामो भएको अथवा एउटा सुई लगाउँदैमा ठुलो भएको, स्प्रेहरू छर्किँदैमा ठुलो भएको, यस्ता यस्तै भ्रम फैलाउने खालका थुप्रै खालका विज्ञापनहरू देख्नुहुन्छ। तपाईँहरू त्यसको पछाडि नलाग्नुहोला। अब कुरो के आउँछ भने जस्तै एउटा हुन्छ लामो भन्दा पनि आफू अलि लङ टाइमसम्म टिक्ने हुनु पर्यो, आफू स्वस्थ हुनु पर्यो, मर्निङ इरेक्सन भएको हुनु पर्यो, पेनिस बढी लामो समयसम्म कडा भएको हुनु पर्यो। आफ्नो पार्टनरलाई खुसी राख्न सकिएन लामो पेनिस भएर यसमा केही पनि फाइदा हुँदैन। पेनिस ठिक्कको छ, सानै छ, तर पनि आफ्नो पार्टनरलाई खुसी राख्न सकिएको छ भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। पेनिस लामो हुँदैमा महिलालाई खुसी दिन सकिन्छ भन्ने चाहिँ हुँदैन। महिलालाई सानो पेनिस भए पनि पुग्छ, तर महिलालाई खुसी दिने टेक्निकहरू जान्नुपर्छ। यो बारेमा चाहिँ तपाईँहरूले धेरै ध्यान दिनुपर्छ। पेनिसलाई लामो बनाउँछु, पेनिस सानो भयो भनेर चाहिँ पछाडि लाग्नु हुँदैन। धेरैजसो पुरुषहरूको समस्या के हुन्छ भने आफ्नो पेनिस सानो भएको अनि लङ टाइमसम्म नटिकेको, त्यो चाहिँ महसुस धेरै पुरुषहरूले गरेको पाइन्छ। किनकि पुरुषहरूको माइक्रोपेनिस भनेको 2 इन्चभन्दा सानोलाई माइक्रोपेनिस भनिन्छ। इरेक्सन भएको बेलामा 2 इन्च हुनुलाई चाहिँ माइक्रोपेनिस भनिन्छ। यो संसारमै 2% मान्छेहरूको हुन्छ, त्यसमा तपाईँहरू पर्नुहुन्न। अरू भनेको तपाईँहरू आफ्नो पार्टनरलाई खुसी दिने टेक्निकहरू जान्नुपर्छ। लामो पेनिस हुँदैमा महिला खुसी भन्ने चाहिँ हुँदैन। अब अर्को कुरा चाहिँ के गरौँ भने पेनिसलाई लामो बनाउने जडीबुटी, तेल, औषधि स्थायी रूपमा चाहिँ तयार भएको छैन, पाइँदैन, अहिलेसम्म पाइएको छैन। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने आफ्नो पार्टनरलाई खुसी दिन सक्नु, आफ्नो पार्टनरलाई आनन्द दिन सक्नु नै ठुलो कुरा हो। तपाईँको स्वास्थ्य अवस्था ठिक छ, तपाईँको पेनिस लङ टाइमसम्म कडा हुन्छ, लङ टाइमसम्म टिक्छ भने चाहिँ यो राम्रो कुरा हो। त्यसैले पेनिसलाई लामो बनाउन चाहिँ तिर चाहिँ नलाग्नु होला। अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने जस्तै तपाईँहरू कहिलेकाहीँ शरीरलाई मसाज गर्नुहुन्छ, शरीरका लागि एकदम फाइदा हुने खालका केही कुराहरू गर्नुहुन्छ, त्यसरी नै पेनिसका लागि राम्रो हुने खालका कुराहरू गर्नुपर्छ। खानपान सुधार गर्नुहोस्, आफूलाई हेल्दी राख्नुहोस्, बिहान साँझमा मर्निङ वाक, इभिनिङ वाक गर्नुहोस्, ती नसालु पदार्थहरू नखानुहोस् र पेनिसलाई विशेष गरी बेला बेलामा मसाज गर्नुहोस्। मसाज गर्दाखेरि चाहिँ पेनिस हेल्दी हुन्छ, राम्रो हुन्छ, स्वस्थ हुन्छ। बताउन चाहे कसरी भन्दाखेरि जस्तै तपाईँहरूको हात खुट्टा दुखेका हुन्छन्, तपाईँहरूले कहिलेकाहीँ मसाज गर्नुभयो भने रिल्याक्स फिल हुन्छ, त्यसरी नै पेनिसलाई पनि रिल्याक्स फिल हुन्छ। अर्को कुरा चाहिँ के भन्न चाहे भने लामोमा पनि पहिले आफ्नो पेनिस लामो भए जस्तो लाग्थ्यो, पछि खुम्चिएर सानो भए जस्तो, चाउरी परे जस्तो भएको छ भने चाहिँ पहिलेकै ठाउँमा ल्याउन चाहिँ सकिन्छ, तर पहिले जुन थियो त्योभन्दा ठुलो बनाउन चाहिँ मिल्दैन भनेर नि भन्न चाहे। जुन एउटा नेचुरल नर्मल तपाईँहरूको पेनिस छ त्यसलाई चाहिँ ठुलो बनाउन मिल्दैन, तर पहिले ठुलो थियो, केही कारणले गर्दा, केही औषधिहरू खाइसकेपछि, केही नसालु पदार्थहरू खाइसकेपछि पछि पछि स्वास्थ्यमा असर परेपछि सानो भएको छ भने तपाईँहरूको स्वास्थ्य सुधार गर्दै गइसकेपछि, आफूलाई हेल्दी राख्दै गइसकेपछि, पेनिस मसाजहरू गर्दै गरिसकेपछि चाहिँ त्यो फेरि त्यही ठाउँमा चाहिँ ल्याउन मिल्छ भनेर नि यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोमा बताउनु पर्ने कुराहरू बताए जस्तो लाग्छ। केही कुराहरू छुटेको छ भने म अर्को भिडियोमा लिएर आउला। अर्को भिडियो चाहिँ के विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेख्नु होला भन्न चाहेँ। भन्दै आजको भिडियोबाट म ममता अर्याल अहिले बिदा हुन्छु। हस्त नमस्कार।